र हामीले आन्दोलनको सुरुवात ज्ञापन पत्रदेखि लिएर विभिन्न कार्यक्रमहरू अगाडि बढाउँदै गइरहेका छौँ। पठन पाठन अवरुद्ध, यो कालो पट्टी बाँध्नेदेखि लिएर विभिन्न कार्यक्रमहरू, सहायक क्याम्पस प्रमुखहरूको तालाबन्दी, कक्ष बन्द अनि क्याम्पस प्रमुखको कार्यकक्ष बन्द लगायत विभिन्न कार्यक्रमहरू गर्दै हामीले अहिले यहाँसम्म यो अवस्थासम्म आइपुगेका छौँ। बाट हामीलाई अति नै न्यून ज्यालामा यसरी अब यो प्राज्ञिक कति हुने, कति शानदार त एकदम शालीनतापूर्वक कति आन्दोलन गरिरहने, यसमा पनि अब हामीले सोच्नुपर्ने अवस्था आइरहेको छ। हामी प्राज्ञिक वर्गहरूले आन्दोलन के गर्ने त, अब यहाँभन्दा पछाडिका अब भावी नीति के हुन्छन् त, कसरी अगाडि बढ्ने भन्ने कुरामै फोकस हुनुपर्ने देखिन्छ। र अब के लाग्छ भने कतिसम्म अनुशासित भएर हामीले आन्दोलन गर्ने त नि, हामीलाई कति नजरअन्दाज गरेको छ यो त्रिभुवन युनिभर्सिटीले, सरकारले कति नजरअन्दाज गरेको छ। प्राज्ञिक वर्गहरू अब क्रिमिनल हुन नपरोस् के, एकाडेमिक क्रिमिनल भन्छु म, यो हामी अति नै भयौँ। अब हामीलाई प्राज्ञिक वर्गले, बौद्धिक वर्गले हामीलाई शोषण गरेको छ, एउटा वर्गले शोषण गरेको छ, अर्को शोषित भइरहेको छ। कति सहने हो हामीले, सहनेको पनि सीमा हुन्छ। यो भन्दै हामीले विभिन्न कार्यक्रमहरू गऱ्यौँ र यस्तो शालीनतापूर्वक नम्र भएर भद्र भएर हामीले यसरी कार्यक्रम गर्दाखेरि पनि हामीमाथि इगो राखेर होइन, यहाँका प्राध्यापक सङ्घ होइन, अब विभिन्न वैचारिक सङ्गठनहरूले बाहिर एउटा कुरा गर्ने, भित्र चाहिँ अर्को कुरा पोको पारेर राख्ने, उहाँहरूको भित्री पोको के हामीले भन्नु पर्यो कि यति अलिकति दुईजना भयो भने अर्को कुरा गर्ने, यो हामीले एकदमै देखिसकेका छौँ। यो विभिन्न कार्यक्रमहरू नगरिएको होइन, 14 वर्षको लामो इतिहास, म त मेरो 14 वर्षलाई त्रिभुवन युनिभर्सिटीले गरेको शोषण, यो राज्यले गरेको शोषण, यो बौद्धिक प्राज्ञिक वर्गहरूलाई गरेको शोषण किमार्थ यो अपमानजनक छ। यसको खेद हामी भर्सना गर्छौँ र आगामी दिनहरूमा अब एउटा कुनै न कुनै निचोड ननिकालिन्जेलसम्म हामी अनवरत रूपमा लागिरहनुपर्छ र हिम्मत हार्नुहुन्न साथीहरू। विभिन्न विभिन्न यहाँ गर्नुपर्छ, किनभने जतिसुकै तरिकाबाट आएको छैन, यो हामीलाई सर्वविदितै छ, हामीलाई अवगतै छ, हामीले बुझेका छौँ। अब मैले अघि पनि भनिसकेँ, प्राज्ञिक वर्ग बौद्धिक वर्ग अलिकति कठोर भयो भने हामीलाई जति नजरअन्दाज गरिएको छ नि, त्रिभुवन युनिभर्सिटीले हामीलाई जस्तो नजरअन्दाज गरेको छ, हामी 218 जनाको आक्रोश, बौद्धिक वर्गको आक्रोश यहाँ उठ्यो भने अकल्पनीय घटना घट्नेछ। यो त्रिभुवन युनिभर्सिटीले योलाई चेतावनी पनि हो, यो नियुक्ति दिएको छ। समस्या हाम्रो कर्मथलो यही हो, हामीले यही कर्मथलोमा केही गर्नुपर्छ भनेर यसैलाई नै बढी मान्यता र यसैलाई फोकस गरेर अहिलेको कार्यक्रमहरू, अहिलेका गतिविधिहरू यहाँ केन्द्रित छन्। त्यो पदाधिकारीहरूमा छ यो एकदम, यो क्याम्पस प्रमुख लगायत विभिन्न वैचारिक सङ्गठनका यो सरहरूको यो इगो छ, इगोले काम गरिरहेको छ। हामी यो मनोविज्ञान बुझ्न जरुरी छ। इगोले काम गरिरहेको छ। हामीसँग के इगो लिनु छ? हामी त निरीह, हामी त आन्दोलन गरेको होइन। यो दसैँ तिहारको बिचमा अलिकति अलि प्यासिभ साथीहरू प्यासिभ भइन्छ कि आन्दोलन, ए केटाहरूले त ल अब छोडे भन्छन् कि भनेर, अब आंशिक प्राध्यापकहरूले त अब छोडे, ए यिनीहरू अब पाखा लालटिन बाल्यौँ, हामीले अन्धो छ भनेर लालटिन बाल्यौँ र त्यस बहिरो छ सुन्दैन भनेर थाल ठट्यायौँ। विभिन्न कार्यक्रमहरू यस्तो शालीनता र भद्रपूर्वक गरिएको कार्यक्रमलाई इगो राखेर फलानुले हामीसँग जोरी खोज्ने भन्ने कार्यक्रम यस्तो गरिन्छ भने यो किमार्थे सही हुँदैन, यो यिनीहरूले गर्न खोजेको कुरा पनि होइन। हाम्रो आन्दोलनलाई नजरअन्दाज गरिएको छ, एकदम नजरअन्दाज गरिएको छ र इगो लिएको छ। कतिपय समूहले इगो लिएका छन्, कतिले नजरअन्दाज गरेका छन्। है हुन्छ, यसरी टायर बालेर आगो बालेर यसरी नै भइरहेको छ है। त्यो हिसाबले
एउटा गरिदिनु भयो र केही अलिकति थोरै सबै मान्छेहरूलाई चाहिँ केही न केही सहयोग गर्दाखेरि हामीलाई भनिदिए हुन्थ्यो भन्ने खालको जुन कुरा एउटा ह्युमन नेचर हो, बाट नै होइन परिवर्तन भइरहेको स्थिति हो भने यहाँ पनि त्यो स्थिति हुनसक्छ भन्ने कन्क्लुजन सरले जुन राखिदिनु भयो, सरलाई धेरै धेरै धन्यवाद। र अब आफ्ना भनाइहरू राखिदिनु हुन त्रिभुवन विश्वविद्यालय आंशिक प्राध्यापक सङ्घ पृथ्वीनारायण क्याम्पस इकाइका कार्य समिति सदस्य श्री उपेन्द्र राज पोखरेल सरलाई हार्दिक अनुरोध गर्दछु।
आजको यस यो गेटमा राखिरहेका यी जुन हाम्रा यी प्रतीकात्मक आन्दोलनका यी प्रतीकात्मक चिजहरू जे जे छन्, अब यिनलाई हामीले रिप्लेस गर्नुपर्छ। है, विष्णुजीले भन्नुभयो, अब आगोको मुस्लोबाट भन्नुभयो, अब सायद सम्भवतः सरले भन्नु खोजेको कुरो अब लालटिनलाई अब हामीले मुसलले आगोको लप्काले अब रिप्लेस गर्नुपर्छ हामीले। अब हुन त बल्दै गरेको आगो सुरुमा सानो झिल्को हुन्छ र पछि त्यसले ठुलो विशाल आगोको रूप लिन्छ। विशाल आगोको रूप लिनलाई त्यति नै काफी छ, तैपनि त्यसलाई तिनीहरूले देखेनन्। अब त्यसलाई एउटा आगोको लप्कोले रिप्लेस गरौँ। त्यहाँभन्दा पछाडि क्याम्पस अन्धकार छ भन्ने कुरो छ, त्यहाँ हामीले ब्यानर राखेका छौँ। अब यो यहाँका पदाधिकारीहरू यहाँको मात्रै होइन, सम्पूर्ण त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरू नै नाङ्गै रहेछन्। अब त्यहाँ हामीले घरमा भएका थोत्रा कपडाहरू ल्याएर राखिदिउँ कि ताकि तिमीहरूले लगाऊ, तिमीहरू नाङ्गो छौ, तिमीहरूले लगाऊ भनौँ, त्यहाँबाट गरौँ। यहाँबाट गइसकेपछि अब हामीले म क्याम्पस कार्यकक्ष या अब कर्मचारीहरूको भवन या क्याम्पस प्रशासनसम्म पुगेँ। त्यहाँ हामीले कहिलेकाहीँ त लाग्थ्यो यहाँ थुनेदेखि हाम्रो माग पुरा हुन्छ कि भन्ने सोच्थेँ, त्यहाँ थुनेर होइन, त्यहाँभन्दा अगाडिको रेस्ट रुममा थुनौँ जस्तो लाग्यो मलाई। हाम्रा पदाधिकारीहरूलाई अब क्याम्पस प्रशासनमा होइन, अब तिनीहरूलाई रेस्ट रुममा ल्याएर थुन्यौँ भने अब हाम्रो माग अलिकति सुनवाई हुन्छ कि भन्ने जस्तो लाग्यो मलाई। र अब म हामीहरूभित्र अब पहिला त म यहाँ उपस्थित हुनुभएको सबै साथीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु है। ल, अनि अर्को कुरा प्रकाश दाईलाई सम्झेँ मैले। प्रकाश दाईले सधैँ एउटा कुरा भन्नुहुन्छ र सङ्ख्या र लभिङ भन्नुहुन्छ है। म हामीलाई सुसूचित बनाउँदै लैदिनको लागि मैले अनुरोध गरेँ। एउटाको हो, हामीले यहाँ आन्दोलन गर्नुपर्छ भन्ने कुरा एक।
आफ्ना भनाइ राखिदिनु हुन।
दिएर हुँदैन। हामी चाहिँ एउटा आजको जुन यो धरना कार्यक्रम हामी पृथ्वीनारायण क्याम्पसमा मात्रै छैनौँ। हिजो केन्द्रीय कमिटीले नै एउटा सर्कुलर गरेर देशभरिका क्याम्पसहरूमा 3 दिने धर्ना कार्यक्रम र अर्को चाहिँ भिसी कार्यालयमा 11 बजेबाट चाहिँ सेन्टरमा भएका जति पनि क्याम्पसहरू छन् उहाँहरूले चाहिँ पनि आज भिसी।